सम्माननीय अध्यक्षज्यू, यो नेपाल सरकारले सम्मानित सदनमा पेश गरेको यो लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई प्रतिनिधि सभामा पेश गर्यो र यसको पृष्ठभूमिमा जानु पर्दाखेरि हामीले जुन बेला लगानी सम्मेलन सम्पन्न गर्यौँ, लगानी सम्मेलनमा वैदेशिक लगानीलाई सहजीकरण गर्न, निजी क्षेत्रलाई पनि सहजीकरण गर्न कैयन कानुनहरू अध्यादेश मार्फत संशोधन भएका थिए र हाम्रो कानुनी र संवैधानिक व्यवस्था अनुरूप त्यसलाई संसदको पहिलो बैठकमा, त्यसपछि हुने लगत्तै बैठकमा पेश गर्नुपर्ने जुन प्रावधान थियो त्यसअनुसार सम्मानित प्रतिनिधि सभामा त्यो पेश भयो र प्रतिनिधि सभामा थुप्रै मान्यज्यूहरूले यसमा संशोधन राख्नुभयो यसलाई प्रतिस्थापन गर्ने सन्दर्भमा। र संशोधन राखिसकेपछि मूलभूत रूपमा तीनवटा बुँदा र केही उपदफा, तीनवटा दफा र केही उपदफामा संशोधन प्रतिनिधि सभाबाट स्वीकार भएको छ र प्रतिनिधि सभाबाट स्वीकार भएका संशोधनमा, अन्य संशोधनमा हाम्रो राष्ट्रिय सभाको त्यस्तो कुनै मैले चासो देखिनँ। तर अब जुन अहिले 2 नम्बरको यो राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐन 2029 मा संशोधन जुन प्रस्ताव गरिएको थियो त्यसमा अलि बढी चासो सरोकार मान्यज्यूहरूको देखियो र यसमा संशोधन परेको पनि देखियो। त्यसकारणले म सम्माननीय अध्यक्ष मार्फत के आग्रह गर्न चाहन्छु भने अहिले हामी जुन ढङ्गले छलफल गर्दैछौँ हामीसँग समयको अत्यन्तै सीमितता छ। हामीसँग यो राष्ट्रिय निकुञ्ज ऐन 2029 हो, यसलाई समयानुकूल परिमार्जन गर्नुपर्ने पनि छ। वन ऐन लगायत थुप्रै कानुनहरू छन् जसलाई हामीले हाम्रो विकास आयोजना सञ्चालन गर्न अनुकूल हुने गरेर हाम्रा कानुनहरू संशोधन गर्नुपर्ने, पुनर्लेखन गर्नुपर्ने अवस्थामा छन्। तर अहिले यति बेला हामी समयको अत्यन्तै सीमिततामा छौँ र हामीले 2-3 दिनभित्रमा राष्ट्रपतिबाट यो कानुन प्रमाणीकरण गराउन सकेनौँ भने यो फेरि शून्यमा जान्छ, जिरोमा जान्छ। त्यस कारणले गर्दा हामीले, मलाई लाग्छ आजै यो राष्ट्रिय सभाबाट यसलाई पारित गरेर प्रतिनिधि सभामा लाँदैछौँ र त्यहाँबाट राष्ट्रपतिज्यू कहाँ, सामान्य राष्ट्रपतिज्यू कहाँ पुर्याएर यो ऐनलाई प्रमाणीकरण गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै यो कार्यान्वयन हुन्छ। र अध्यादेशकै मार्फतबाट पनि सम्बन्धित मन्त्रालयहरूले कैयनले यो कुरा हाम्रो वैदेशिक लगानीलाई सँग सम्बन्धित रहेर हाम्रो अध्यादेशका कैयन बुँदाहरू हाम्रो कार्यान्वयन पनि भइसकेका छन्। त्यसकारण यो हामीले पास गरेर जानुपर्ने हाम्रो एउटा अहिलेको आवश्यकता हो, अहिलेको बाध्यता पनि हो। र त्यस कारणले गर्दा नेपाल सरकारले जुन सङ्घीय संसदको प्रतिनिधि सभामा प्रस्तुत गर्यो र त्यहाँबाट जुन संशोधन भयो त्यो संशोधनमा भएको एउटा त्रुटिको विषयमा अहिले जुन अब अरू विषय पनि छन् स्थानीय समुदायको तर्फबाट भनेर हाम्रो माननीय सोनामजीले पनि यहाँ उठाउनु भएको छ, तुलबहादुर विश्वकर्माजीले झन् धेरै विषयहरू यहाँ राख्नु भएको छ। ती विषयहरू मलाई लाग्छ हाम्रा मूल कानुनका विषय पर्छन्। मूल कानुनमा छलफल गर्ने बेलामा र त्यो कानुनलाई नै संशोधन गरेर विधेयक यहाँ दर्ता गरेको बेलामा अवस्थामा ती विषयहरूमा, ती दफाहरूमा अलिक गम्भीरतापूर्वक छलफल गर्न सकिन्छ हाम्रा विकास आयोजनाहरूलाई हेरेर भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा यो अलि प्रतिनिधि सभामा नै त्रुटि भएको भन्ने महसुस भएको र यसलाई करेक्सन गर्दाखेरिमा, थोरै मात्रै करेक्सन गर्दाखेरिमा त्यसले धेरै तात्विक रूपमा असर नपार्ने र फेरि प्रतिनिधि सभा मार्फत हुँदै सामान्य राष्ट्रपतिज्यूकामा पुर्याएर यो यसलाई समयभित्रै यसलाई पारित पनि गर्न सकिने अवस्थामा जुन छ त्यो कुरालाई चाहिँ स्वीकार गरेर जाउँ भन्ने मेरो आग्रह छ मान्यज्यूहरूलाई सामान्य अध्यक्षज्यूका मार्फतबाट। यस सन्दर्भमा माननीय भगवती न्यौपानेज्यूले जुन संशोधन राख्नु भएको छ यो अन्य उद्योग व्यवसाय सञ्चालन गर्न सक्नेछन् भन्ने ठाउँमा यो उद्योग व्यवसाय सञ्चालन गर्न दिन सकिनेछ भन्ने कुरामा केही न केही कहीँ त्यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने स्पिरिटका साथ जुन राख्नु भएको छ यसलाई फेरि स्वीकार गरेर जाउँ। र अरू बाँकी मान्यज्यूहरूले जति पनि विषयहरू उठाउनु भएको छ त्यो विकास निर्माण आयोजना सञ्चालनका सन्दर्भमा तिनी आवश्यक छन्, उपयुक्त छन् भने पनि तिनलाई चाहिँ मूल ऐनकै संशोधनको बेलामा त्यसलाई अलि बढी विहङ्गम छलफल गरेर जाउँ र अहिले त्यतातिर छलफल गर्न थाल्यौँ भने मलाई के लाग्छ भने हामीलाई समयको सीमितता, यो राजनीतिक जटिलता, यो सबै परिस्थिति जुन खालले गइराखेको छ त्यो कारणले गर्दा पनि अहिले हामी सबै विषयमा छलफल गरेर त्यसलाई स्वीकार गर्ने अथवा अस्वीकार गर्ने भनेर अगाडि बढाउन सक्ने अवस्थामा छैनौँ। त्यसकारण सम्माननीय अध्यक्षज्यू मार्फत मेरो आग्रह छ मान्यज्यूहरूलाई कि अहिलेलाई यो संशोधनका प्रस्तावहरू फिर्ता ल्याउँ र फेरि बाँकी हामीले जुन निकुञ्ज ऐन 2029 पनि संशोधन गर्नुपर्नेछ, अरू पनि वन ऐनहरू पनि हामीले संशोधन गर्नुपर्नेछ, नयाँ कानुनहरू ल्याउनु पर्नेछ, सरकारले ल्याउनेछ। त्यस बेलामा यसलाई विहङ्गम छलफल गर्ने, यसलाई विकासको कोणबाट विकासलाई केन्द्रबिन्दुमा राखेर छलफल गर्ने कुराहरू त्यति बेला गरौँला भन्ने आग्रह गर्न चाहन्छु। र अहिलेलाई यही गर्न सक्नेछ, गर्न दिन सकिनेछ भन्ने शब्द जुन मान्य भगवती नेउपानेज्यूले थप गर्नुभएको छ त्यसलाई स्वीकार गरेर जाउँ। यसमा सरकारको तर्फबाट स्वीकार गर्न चाहन्छु र अरू बाँकी जति पनि विषयहरू छन् ती विषयलाई आगामी दिनमा छलफल गरेर अगाडि बढाउँ भन्ने आग्रह गर्न चाहन्छु र यति नै कुरा राखेँ सम्माननीय अध्यक्षज्यू।
मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि प्राप्त संशोधन प्रस्तावहरूलाई क्रमशः निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि संशोधन पेश गर्ने संयुक्त संशोधन प्रस्तावकर्ता मान्य सदस्यहरूको तर्फबाट मान्य सदस्य सोनाम ग्याल्जेन शेर्पालाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने उक्त संशोधन प्रस्ताव फिर्ता लिन समय दिन्छु।